A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरूबाट। बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 63,12,000 नाग्यो भने मृतकको संख्या 98,708 पुग्यो। बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 74,47,000 नाग्यो भने मृतकको संख्या 2,11,752 पुग्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई ग्रहण गर्दै नयाँ पुस्ता मुलुकको समृद्धि हासिल गर्नेतर्फ उन्मुख हुनेमा आफू विश्वस्त रहेको जानकारी। आजदेखि सरकारले आन्तरिक हवाई उडानको दैनिक कोटा वृद्धि गर्यो। 2072 सालको भूकम्पमा भत्किएको रानी पोखरीको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण काम अन्तिम चरणतिर पुगेसँगै बिहिबार बालगोपालेश्वर मन्दिरमा सुनको लेपन भएको गजुर राखियो। कोरोना कहरको मौका छोपेर राजधानीमा कालोबजारी बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले अनुगमनलाई तीव्रता दिँदै नेपाल सरकारको तर्फबाट पनि जैविक विविधता संरक्षणका लागि दृढताका साथ काम गरिने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिबद्धता। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि चलिरहेको लकडाउनको अन्त्य गर्दै भारत सरकारले आउँदो 15 तारिकदेखि स्कुल र कलेज खोल्ने निर्णय गर्यो। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई कोरोना संक्रमण देखिएपछि सो कार्यालयबाट हुने सबै कामहरू आइतबारसम्मका लागि स्थगित गरिएको जानकारी। महोत्तरी जिल्लाको भङ्गहा नगरपालिका 9 स्थित मुसहरी टोलकी दलित महिलालाई जबरजस्ती करणी गरेको आरोपमा वडा सचिव पक्राउ। मुख्य चाडपर्वलाई लक्षित गरेर सरकारले यही असोज 15 गतेदेखि लागू हुने गरी ठाउँ ठाउँमा सुपथ मूल्यका पसलहरू सञ्चालनमा ल्यायो। चितवनको रामपुरमा रहेको राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रमले अमेरिकन फौजी किरा नियन्त्रणको लागि अनुसन्धान थाल्यो। भारत र चीनबीच पटक पटक भएका वार्ताहरू निष्कर्षविहीन हुँदा छिमेकी राष्ट्रहरूमा आशंका बढ्दै। इजरायली श्रम बजार नेपाली श्रमिकका लागि खुल्ला, पहिलो चरणमा 500 नेपाली श्रमिक लैजाने सरकारको तयारी। अजरबैजानका राष्ट्रपति अल्लाह एलियेभले आफ्नो भूमिबाट अर्मेनियाका सेनाहरू अब पनि नहटाइए युद्ध भयानक हुने चेतावनी। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,41,67,000 नाग्यो भने 10,18,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।